पास ऑटोमेटिक व्यूअर इधर आ जाएगा, तुम उसको क्यों उठा रहे हो? वो आपको भी कह रहा था, मैं सुन रहा था जब आपने उसको बोला मलिक को ज्वाइन,
हो, मालिक बोल्नु।
हाँ, वो बदतमीज बोलता रहता है।
वो बोल रहा है जरूरत नहीं है।
हो, यस मलिक भाइ, you are right.
मैं देख रहा था लाइव कौन क्या बात कर रहा है, ठीक है। तो उसका स्कोर इतना ही था, इससे ज़्यादा नहीं था, 4-5 लाख। उसने गिफ्टिंग इतना किया है तो 31 लेवल तक कितना जा। आप तो होस्टर हो ना, ठीक है, वो गिफ्टर है, होस्टर नहीं है।
नहीं नहीं मलिक भाई, वो अच्छा आदमी था, like is a really good person, but हाँ, वो बहुत अच्छा है।
नहीं, अच्छा आदमी है। पता है क्या होता है ये टिकटॉक है ना, ऐसा होता है ना
मैं लाइक 2 घंटे पहले मैं लाइव खोल रहा था मेरे काम के बाद, मैं उसको जाके मैं सपोर्ट कर रहा था एक गेम।
व्यूअर, वो बात ठीक है, कोई भी किसी को कोई हमें कोई फर्क नहीं होता।
मेरे घरमा मेरे घरमा।
ये जो मैच होते हैं ना, मैचेस वगैरह, ठीक है, इसमें जो होती है अपनी शिवा।
हाँ, वो अच्छा है, अच्छा है। मैं शिवा दाई से पूछना चाहता हूँ, उस दिन शिवा दाई ने क्यों मलाई हिन्दी नै आउँदैन दाइ, तपाईँले त हेन्सी आयुषलाई चाहिँ किन लिएको?
मैले कहाँ लिएको र त्यही भन्दैछु भर्खर, उतातिर आएर तानेको के पाकिस्तानतिर आएर। उता मलिक भाइका जो हाम्रो के जोनी ओली भाइ ने ताना था।
ओ मैंने नहीं लिया था, वो उसने ही लिया, वो मेरे से
सपोर्टर छैन त हो।
हाँ, उसने लिया
मलिक दाई आएको थिएन, Malik was not here.
और मैं था पहले जब आप नहीं थे ना,
उधर से लिया और मैं काट भी नहीं सकता क्योंकि गेम चालू होने वाला था, गेम शुरू होने वाला था, काट भी नहीं
वही ना।
जोनीले तानेको अरे, जोनीले तानेको अरे।
सकता हूँ।
हो,
हाँ, जोनीले हो क्या?
मेरे तो वो फॉलोइंग लिस्ट में ही नहीं है, मेरा तो फ्रेंड ही नहीं है, मैं तो उसे जानता भी नहीं हुआ है कौन है।
जोनीसँग कनेक्टेड थियो।
आपने तो नहीं ताना, जोनी ने ताना ना, जोनी।
जोनी ने उतारा तो उसको नहीं करना चाहिए था ऐसा।
जोनी ने ताना था वो।
लेकिन मैं कुछ बोला ही नहीं न जोनी को।
होइन, त्यो अझै त्यो यस्तो हो, त्यो अटेन्सन पाउनलाई गरेको थियो त्यसले। अनि त्यो भाइरल हुन अब त्यसको नाम
हामीलाई भ्युवर चाहिएको कि तपाईँको त्यति कुरा बुझ्नु।
चाहिँ नलिउँ, त्यसलाई डेढे बनाउँ दाइ।
अँ।
त्यो फ्री फायरवाला त्यसलाई जहाँ भेट्यो त्यहीँ हान्छु म त्यो साला तोरीलाई। त्यो एड्रेस त पाउन त्यसको।
हुन्छ भने दाइ त्यसलाई हेन्सी नभन्नु है, कहाँबाट हेन्सी छ त्यो, डेढे भन्ने हो क्या त्यसलाई, डेढे।
उसको नाम हेन्सी रे।
ल शिवजी, म सुत्न गएको है हजुर।
हस् हस् हुन्छ हुन्छ
हस् है सबैजनालाई गुड नाइट।
ल हस् त है, Good night.
ल ल हस्।
अझै त्यसलाई के भन्छ अरे, कडा ठोक्यो।
को भन्दा रहेनछ त्यसलाई त भिडियो मैले
दाइलाई त्यो नाम लिएर भन्छ भने त्यसलाई चाहिँ किन त्यो नाम जुन कि त्यो करेन्ट लागे जस्तो छ त्यो मान्छे, त्यसलाई किन त्यो नाम लिने छ, त्यसलाई राम्रो नाम।
केही कुरा सिकेको रहन्छ क्या, त्यसलाई सिकाउन बाँकी नै रहेछ। वास्तवमा त्यसले केही कुरा देखेकै रहन्छ।
राम ब्रदर आउनु है, welcome छ Ram brother.
Welcome sir Ram brother.
नमस्ते, गुड इभिनिङ सबैलाई नमस्ते।
Good evening है, गुड इभिनिङ। सन्चै आरामै हुनुहुन्छ?
आज फुर्सद पाउनुभयो राम सर? कताबाट पाउनुभयो फुर्सद?
आज राति राति फुर्सद पाउनु
12:30 भयो नि त अहिले त राति।
हाम्रो राम सर पनि 30 पुग्नु मेम्बर लेभल उडेर आउनुहुन्छ अब। हाम्रो 10 जना मेम्बर लेभल 30 पुग्नु भएको छ।
ठुलोमा देखाइदिउँ न उसको हाम्रो एसएमजीको पोस्टर होइन।
हजुर हजुर हजुर।
मेरो शिव दाईको 30 लेभलमा छ नि उसको उसमा मेम्बरको।
केपीजी,
मेरो त 32 भयो,
हजुर हजुर।
मेरो त 32 पुग्यो।
होइन होइन, उहाँहरूको होइन कि हाम्रो यो तपाईँको लाइभमा भनेको दाइ।
हजुरलाई चाहिँ सपोर्ट गरेको के,
ए
केपी दाई,
हजुरलाई
32 भनेको
ए हजुर
सपोर्ट गर्ने लेभल थियो।
सबैलाई गरेको भएको नि।
केपीजी दाई, मलाई दुईटा टेन्सन छ है दिनदेखिको।
हजुर हजुर हजुर। हजुर हजुर।
म कहिले वाइल्ड फायर भएर हिँड्ने
हजुर।
होइन,
हजुर हजुर।
मालदाको आउँदाखेरि म त भ्युवर अफ गरिदिन्छु, प्लेन भनेपछि प्लेन पनि नभन्नु, thank you thank you मात्रै भन्नु दाइ।
त्यस्तो नडराउनुहोस् क्या है तेरिका, हामीलाई कतिले म्यासेज पठाउँछन्, कतिले के गर्छन्, खै हामी तस मस भएछन्, केही फरक पर्दैन।
अनि म त यस्तो उसमा पर्दैन, बिचरा मेरो दाइ हो, म रेस्पेक्ट गर्छु केपीजी होइन। मैले त्यही भएर तपाईँलाई मेसेज गरेँ नि आज,
हजुर हजुर हजुर।
मैले मेसेज गरेको छु क्या दाइ।
हजुर।
यहाँ भाइहरू छन् नि त, चिन्ता नगर्नुहोस् के, खोज तलास गर्छन् के हो के हो
मलाई छुन त कसैले पनि सक्दैन।
भन्ने टेन्सन गर्नै पर्दैन। यहाँ भाइहरू बसेका छन् दुनियाँभर,
तर यार मेरो पैसा मैले त हान्नु पाएँ नि त दाइ यार।
पाइयो किन नपाइने, आफ्नो स्वतन्त्र जहाँ गएर हान्न पनि पाउनुहुन्छ, तपाईँको इच्छा।
हो।
त्यही भएर यहाँ कतिजना हुनुहुन्छ प्लिज मेसेज नगरिदिनु मलाई। मेरो आज
अस्ति हजुरको त्यो धेकेर नि त्यो हेन्सी आयो, हजुर चिन्नु पनि हुँदैन। एउटाले मैले अघि ब्रोडमा गएको थिएँ, त्यो हेन्सी आयुषको फोटो राखेर बसेको, अब को हो को चिन्दा पनि चिन्दा, अब किनकि हजुरको कति फ्यान छन् त्यहीँबाट थाहा हुन्छ नि त, हजुरले चिन्नु पनि हुन्न। त्यहाँ हेन्सी आयुषको विरुद्धमा त्यहाँ नाराबाजी गरेर आएको थियो एउटा लाइभ खोलेर।
अनि त्यस्तो छ नि दाइको सपोर्ट, डराउनु पर्ने केही छैन क्या।
हुम्बलजी के छ हाल खबर?
होइन, म त फेसमै आइदिन्छु, मलाई त त्यो केही फरक चाहिँ पर्दैन। तर मेरो बाबुआमा छोइस भने चाहिँ जाँठा हो, कोही पनि मान्दैन। फेरि मैले सबलाई माया गर्छु, म सबसित हुन्छु दाइ,
हो।
होइन? अब म कस्तो सालो हो भने तपाईँलाई थाहा, त्यो भएर मलाई नचला केटा हो, सक्दैन।
अदृश्य मित्र।
बुका दाइ welcome. त्यो दाइ खोका बाबु क्या त
ओ खोका क्या त ठ्याक्कै
हो?
होला, सबैले मिस गरिरहेको छौँ अब युएसतिर।
खोका बाबा
होइन केपीजी, मेरो दाइको कुरा भएको छ।
खै त खोका बाबा कता जानुभयो?
के भयो? खोका बाबाले आइडी बनाउनु हो कि नै?
होइन होइन
होइन, उहाँ चलाउनै मिलेन उहाँ बनाएर।
होइन, यस्तो भयो भने
होइन, अन्तबाट बनाउन मिल्छ के?
हो र?
दाइ सुन्नु न माइल दाइ,
तपाईँलाई केही थाहै छैन, राज गुरुङले बनाइसके।
माइल दाइ
अनि
मैले उहाँलाई एउटा आइडी बनाइदिने, मेरो अर्को आइडी दिने कुरा भएको थियो। अब कहाँ हराउनु भयो खोइ, कन्ट्याक्टमा आउनु भएन।
हजुर
त्यही त मिल्छ के, या क्यानाडाबाट या नेपालबाट या जापानबाट, जहाँबाट पनि मिल्छ एउटा आइडी।
होइन दाइ, माइल दाइले कुरै सुन्दैन। माइल दाइ
हजुर हजुर।
हजुर भन्नुहोस्।
त्यो दिन चाहिँ म नाम चेन्ज गरिदिन्छु, खोका बाबा भनेर लेखिदिन्छु, अनि दाइलाई चाहिँ म फोन गर्छु। त्यो गेम चाहिँ इन हुँदैन होइन। अनि ठ्याक्क खोका बाबालाई चाहिँ मेरो यो ल्यापटप लाइक this, म यो ल्यापटप खोलेर ठ्याक्क दादासँग मेरो कुरा हुन्छ, अनि त्यसपछि खोका बाबाको गेम त म खेल्दिनँ नि।
होइन, उहाँ उति बेलासम्म केही न केही होला नि त।
होइन दाइ एकदम प्यारो मान्छे, एकदम सबैलाई सपोर्ट गर्ने मान्छे।
हो।
एमलालजी आउनुभयो, welcome छ।
आउनुहुन्छ दाइ, आउनुहुन्छ नि। ऊ एमलाल भण्डारी आउनुभयो,
को आउनु?
एमलाल भण्डारी
एमलालजी आउनुभयो त।
एमलालजी,
कतिमा हुनुहुन्छ फेरि?
एमलालजीलाई पनि लिउँ ल।
ओके शिवा भाई, मैं चलता हूँ, फिर मिलेंगे।
हाँ ठीक है मलिक साहब, ठीक है ठीक है, आप आ गए।
ओके मलिक भाइ,
हाँ ठीक है, आपको thank you so much.
ठीक है, Okay welcome, कोई मसला नहीं है, ठीक है। ओके के अल्लाह
ठीक है ठीक है।
ओके मलिकजी, अल्लाह हाफिज,
हाफिज, इंशाल्लाह फिर मिलते हैं।
त भेना लिन्न।
फिर मिलते हैं।
प्लेन भाई अल्लाह।
Okay thank you.
हेमलालजीलाई तान्नु न।
ल एमलालजीलाई कता जानुभयो, एउटा फुल फाल्न भन्नु पऱ्यो फेरि, म हेर्दैछु है। ल दादालाई, ल आउनु दादालाई। ल नमस्कार दादा, welcome छ है।
नमस्कार।
नमस्कार।
दाइ माइल दाइ, त्यो बेला भिडमा त मेरो नाम म बिचमा आउनै सकिनँ। अहिले ह्याप्पी बर्थडे त्यो दिनको लागि अनि बधाई पनि हजुरलाई।
हजुर हजुर, धन्यवाद। हजुर हजुर, त्यही 100जनालाई माथि तानिदियो अनि बिच
होइन ठिक छ, यस्तो छ दाइ, मैले चाहिँ के जान्छु भन्दा आफूले केही पनि गर्न सकिन्न, आउने मान्छे राम्रो आइदिनु भने राम्रो हो भन्ने चाहना हो।
एकदम
हामीले हेरेका थियौँ, खुसी लाग्यो।
जे होस् रमाइलो भयो, अब त्यही हो। त्यही त।
बाबु सन्चै छस् माइला?
ठिक छ गाना पनि माइलो हो कि?
माइला दाइलाई फेरि दाइ पनि माइलो, यो सचेत पनि माइलो हो कि दाइ, त्यही भएर मेरो सालो केटो, अनि त्यही भएर माइला भनेको त।
ए हो र?
म त दाइले किन यसरी बोलो एमलालले भन्नु अघि जस्तो लाग्यो, त्यही भएर सचेत हाँसेको।
प्लेन? ए अच्छा अच्छा अच्छा।
सचेतले बुझेछ र हाँसिहालो।
ठिक छ।
ए अरू सब ठिक छ। एचएमजी को कहिले हो? 24 तारिक होइन?
24 तारिक म लगाएर बसिरहेको छु।
24 तारिक।
मैले देखेँ।
अनि भेना चाहिँ अनि तपाईँ पनि माइलो हो नि फेरि।
म पनि माइलो हो, त्यही भएर त भनेको। जेठो साउको कान्छो बाउको साइलो र माइलो हला टाउको भन्थे के पहिलाकाले,
हो हेर्नु त शिव दाइ,
हजुर हजुर,
फेरि भनिदिनु रे,
उखान थियो कि पहिलाको।
हो।
फेरि भनिदिनु न।
जेठो साउको कान्छो बाउको साइलो र माइलो हला टाउको भन्थे कि हामी त्यसमा परिन्छ भन्थ्यौँ कि हामीले पहिला।
हेमलालजीले पनि आजभोलि हाँसो ठट्टा गर्न थाल्नु।
म त पहिलेदेखि हो नि दाइ, म त धेरै स्टेज प्रोग्रामहरूमा पनि हँसाउने क्यारिकेचरमै जाने गरे हो।
त्यही बनायो हामीलाई।
म कस्तो भन्दा लाइभमा बस्दै गर्दाखेरि कन्ट्रोभर्सीमा आइन्छ यो भनेर धेरै हँसाउँदिनँ। स्टेज प्रोग्राम त मेरो सबै त्यस्तै हुन्छ दाइ।
हजुर, पहिला थिएन र पहिलाको टिकटक हामीले जब चलाएको सुरुमा चाहिँ लकडाउनको टाइममा, अहिले यो आजभोलि अलिकति हुन थाल्यो कि यो चाहिँ कता कताबाट के के हुन थाल्यो के के हुन थाल्यो।
हो दाइ, होइन अब चाहिँ छिट्टै नै यस्तो ऊहरू ल्याउँदैछन् अध्यादेशहरू। आज पनि हाम्रो लगभग कुरो भएको थियो, उहाँहरूको भनाइ के छ भन्दाखेरि जस्तै कुन जिल्लाको कुन वडाबाट गलत टिकटकमा चाहिँ म्यासेज या गलत बोल्ने या गलत इन्फर्मेसन दिने खालको भयो भने त्यही वडाले नै त्यो मान्छेलाई चाहिँ कारवाही गर्ने भन्ने खालको चाहिँ संयन्त्र बन्दैछ कि अहिले।
अँ, ए अँ,
त्यो भइदियो भने धेरै राम्रो हुन्छ दाइ, कन्ट्रोल हुन्छ। जस्तै अशुद्ध भाषाहरू बोल्ने होइन, कन्ट्रोभर्सीमा ल्याएर एकअर्कालाई चाहिँ उ गराउने, त्यस्तो भइदियो भने चाहिँ त्यो कुराको समाधान हुन्छ। त्यो भयो भने त राम्रो छ नि त दाइ। आज यही कति प्लेटफर्मले तपाईँको चाहिँ रोजगारीहरू गरेका छन्, कतिले चाहिँ तपाईँको व्यापार बिजनेसहरू गरेका छन्।
अँ,
अब मानौ न कहाँ हो कहाँको मान्छेहरूसँग अरूभन्दा नि मलाई एउटा चाहिँ खुसी के लाग्छ भने आजसम्म त्यो मानव सेवामा लगभग लगभग तपाईँको कति धेरै भोजन सेवा गर्नुभयो होला कि मान्छेले। यदि टिकटक हुन्न थियो भने त फेसबुक र तपाईँको चाहिँ सामाजिक सञ्जाल अरू चिजबाट त यति थाहा हुन्न थियो नि त, होइन?
यस्तो मानव सेवामा फेरि चाहिँ एकचोटि खाना खुवाइदिनु चाहिँ मेरो तर्फबाट। म भोलि राखिदिउँला तपाईँलाई। कति पाउनु खाना खुवाउनुहुन्छ त्यही पहिला कति पठाएको मरे मैले।
मलाई पहिला तपाईँले 20,000 पठाउनु भएको हो।
हुन्छ, फेरि 20,000 पठाइदिउँला मैले। त्यो खाना राम्रो खाना चाहिँ A1 खाना खुवाइदिनुहोस् है ल।
हुन्छ, त्यो गर्ने कुराहरू हुन्छ हुन्छ,
हजुर
त्यसलाई गरमलाई केही ठुलो कुरो भएन होइन। मैले सामान्य उसमा जोड्न खोजेको के भन्दाखेरि जस्तै आजको दिनमा म जानै पर्दैन कि दाइ, हामीले राखेका भिडियोलाई हेरिसकेपछि नम्बर दिइसकेपछि डाइरेक्ट उहीँ पैसा हालिदिनुहुन्छ, डाइरेक्ट आफै जानुहुन्छ। त्यसले कति ठुलो काम गरेको छ नि त, कसैको भोको पेट भरिएको छ।
हजुर
हामीले राख्दै गर्दा भिडियोहरूले गर्दा कति परिवारहरूको पुनर्मिलन भएको छ दाइ, त्यो खुसी लाग्छ दाइ।
एकदम एकदम हजुर। ल म भोलि राखिदिन्छु हजुरलाई। कहिले खुवाउनुहुन्छ?
होइन हजुरले सिधै म आश्रमको क्युआर पठाइदिन्छु, उहाँ राखिदिनु, अनि म गएर कुन दिन मिल्छ गएर गराइदिन्छु।
होइन होइन, त्यो तपाईँ कहाँ आज राखिदिएँ एउटै कुरो त भएको र हुन्छ, उता राखिदिएँ।
होइन कुरो त एउटै हो, आश्रमकै उसमा राखिदिँदा अझ राम्रो हुन्छ दाइ।
हुन्छ हुन्छ, त्यसमा
म
फेरि उहाँ त्यो आश्रमकोमा राखेर तपाईँलाई थाहा हुन्छ।
हुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ नि यसरी आछ भनेर, सबै डिटेलहरू म दिन्छु, पैसा मात्र उता राखिदिनुहोस् कि।
ए पैसा उता राखिदिनु, तपाईँ आफै खोज तलास गर्नुहुन्छ, मैले केही गर्नु,
उनीहरूले कुन दिन गराउँछन् त्यहाँ टाइम भएको दिन गराउँदा दिन म उपस्थिति।
मैले उनीहरूसित कुरो गर्न त पर्दैन, मैले कुरो गर्न त पर्दैन उनीहरूसित।
हजुर पर्दैन, गर्छु भने तपाईँलाई नम्बर पनि पठाउँछु नि आश्रमकै।
होइन, मैले गर्न परेन कि तपाईँ भएपछि मैले किन गर्नु पर्यो र?
होइन कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हाम्रो समय नमिल्न सक्छ, हामी यताउता हुन सकिन्छ, ऐपछि पनि आफूले गर्छु भन्यो भने आश्रमको नम्बर भयो भने त आफूलाई सहज हुन्छ नि त दाइ,
हुन्छ।
त्यसरी गर्दा राम्रो हुन्छ।
आश्रमको नम्बर यहाँबाट अलि ऊ हुन्छ कि टाइम पनि मिल्दैन, कता कता के के हुन्छ तपाईँले।
त्यही मलाई पनि मेन त्यही हो दाइ, मलाई पनि 2 घन्टा 3 घन्टा लाग्छ, जाऊ बस तिनीहरूसँग सबै गर होइन, फेरि भिडियो क्लिपहरू बनाऊ, एडिट गर्नुपर्छ, दुनियाँ चिज हुन्छ नि त दाइ। त्यही भएर चाहिँ डाइरेक्ट त्यही पठाइदियो भने आश्रमको पेजबाट फोटोसहित मान्छेको चढाइदिनुहुन्छ उहाँहरूले, अनि सहज हुन्छ दाइ।
ल ल हुन्छ हुन्छ, हस् ल ल।
अनि माइलो के गरेछौ तिमीले, सन्चै छ?
हजुर भएन, ठिकै छु।
कति बज्यो अस्ट्रेलियामा अहिले?
म युएसए हो, 2 बजेर 5 मिनटको।
तेरो टाउको हो। अमेरिकामा साँच्चै बन्द भएको टिकटक?
अँ के बन्द भयो कि
बन्द भयो भन्दैछन् के अरे,
बन्द भयो।
तर त्यो ट्रम्प आएपछि फेरि केही न केही उ गर्लान् जस्तो लाग्छ।
खुल्दैन अब ट्रम्प आएपछि थाहा हुन्छ।
अनि ट्रम्पले खोल्छ होला, अब किन सजिलो सक्दैन भन्ने कुरा हो कि त्यो।